विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। तपाईको राशिफल लिएर हामी तपाईको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 14 गते शुक्रबार, तदनुसार 28 जुन 2024 सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नामको संवत्सर, आषाढ कृष्ण विश्वगस्त्र पक्ष सप्तमी तिथि, पूर्व भाद्रपद नक्षत्र अहिले 12:23 सम्म रहनेछ। त्यसपछि उत्तर भाद्रपद नक्षत्र सुरु हुनेछ। सौभाग्य योग वृष्टि अर्थात् भद्राकरण, चन्द्रमा पश्चिम दिशामा कुम्भ राशिका काला रङका रहनेछन् 6:48 सम्म। त्यसपछि मीन राशिमा चन्द्रमा गएपछि चन्द्रमा पहेँला रङका उत्तर दिशामा हुनेछन्। योगिनी वायव्य दिशामा। आज अष्टमी व्रत पनि हो। सूर्योदय अहिले बिहान 5:12 भयो भने सूर्यास्त भरे बेलुका 7:02 हुनेछ। पञ्चाङ्ग चलिरहेको छ। अहिले बिहान 6:48 भित्र जन्मिने शिशु कुम्भ राशिका हुन्छन् भने त्यसपछि जन्मिने सबै शिशुहरू मीन राशिका हुन्छन्। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब आज 14 गतेको ग्रह गोचर राशिफल के कस्तो रहेको छ, समग्रमा मेषदेखि मीनसम्मका राशिहरूको राशिफल विवेचना गरौँ।
मेष राशि,
मेष राशिको आज लग्नबाट आय भावमा चन्द्रमा शनिका साथमा विषयोग बनाएर बसेको छ। खानपानमा विशेष सचेत रहनुपर्ने हुन्छ। आज खानपानको अवसर धेरै मिल्न सक्छ। मिष्टान्न भोजनको योग हजुरलाई बनेको छ, तर आज डाइजेस्ट हुँदैन। विचार गरेर भोजन गर्नुहोला। आज खाएको भोजनले हजुरलाई असर गर्न सक्छ, किनभने आज विषयोग बनेको छ। पारिवारिक एकता तथा हाँसी खुसीमा दिन बित्न सक्छ। सरकारी कर्मचारीसँग मिलेर साझेदारीमा कुनै नयाँ काम गर्न सक्नुहुनेछ। शत्रुको दुष्प्रयासबाट भने हजुर बच्नुहोला, किनभने बुध ग्रह पराक्रम भावमा, पराक्रममा शत्रुको प्रभाव आज रहेको छ। सन्तान वर्गको विशेष ख्याल गर्न जरुरी छ। सन्तान कुसङ्गतिमा पर्न सक्छन्, विशेष ख्याल गर्नुहोला। आज चन्द्रमा कुम्भ राशिमा भएकोले गर्दा हजुरलाई उत्तर दिशा शुभ छ, 5 अङ्क शुभ छ र पहेँलो रङ शुभ मानिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
वृष राशिको आज दशम भावमा चन्द्रमा बसेको अवस्थिति हो। दिन राम्रो हो, तर शनिसँग बसेको छ चन्द्रमा। आज शनिसँग चन्द्रमा बसेकोले विषयोग बन्छ। शनिसँग चन्द्रमा बस्दाखेरि हजुरको दशौं भावमा विषयोग बनेको छ। यो प्रशासनिक क्षेत्र हो र चतुर्थ भावमा पूर्ण दृष्टि भएको यो मनसँग सम्बन्धित क्षेत्र हो। त्यसो हुनाले झगडा र झन्झटबाट आज बसेर चल्नुपर्ने हुनसक्छ। मानसिक चिन्ता हुनसक्छ। काम गर्न मन नलाग्न सक्छ, किनभने मनको मालिक चन्द्रमा नै शनिद्वारा पीडित भएको छ। व्यर्थको दौडधुप गर्नुपर्ने हुनसक्छ। तर मङ्गलको अवस्थितिलाई विचार गर्दा र लग्नमा बृहस्पति बसेको हुनाले गर्दाखेरि नयाँ घर जग्गा गाडी वाहन प्राप्तिको योग भने आज वृष राशिहरूलाई हुनसक्छ। कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ वृष राशिका दर्शक महानुभावहरूका लागि, त्यसका लागि योग राम्रो परेको छ। आज नयाँ कामको सुरुवात गर्नुहोला। शुभ दिशा पूर्व, शुभ सङ्ख्या 5 र शुभ रङ खरानी रङ रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
आजको दिन सकारात्मक सोचका साथमा व्यतीत हुनेछ। भाग्यमा चन्द्रमाको अवस्थिति, भाग्यले साथ दिनेछ। लामो समयदेखि नबनेका कामहरू आज बन्नेछन्। सरकारी जागिरमा भने अब्जस बेहोर्नुपर्छ। राहु छ, अलिकति भने जस्तो नहुन सक्छ। बोलीको प्रभावले दुनियाँ जित्न सकिन्छ। वाणीको प्रभावले बोलीसँग सम्बन्धित यदि हजुर टिचर हुनुहुन्छ, वकिल हुनुहुन्छ, ज्योतिषी पण्डित हुनुहुन्छ र मिडियाकर्मी, सञ्चारकर्मी हुनुहुन्छ, हजुरका लागि आजको दिन एकदम अर्थमूलक फलीभूत हुनेछ। पारिवारिक साथ र सपोर्ट उत्तिकै मिलेको छ। अकस्मात धन प्राप्तिको योग पनि हजुरको बनेको छ। धनभावको मालिक चन्द्रमा भाग्यभावमा बनेको छ। अकस्मात नसोचेको ठाउँबाट धन प्राप्ति हुन सक्छ। शुभ दिशा उत्तर, शुभ सङ्ख्या 8 र शुभ रङ पहेँलो रङ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको आज भाग्यभावमा मीन राशिमा चन्द्रमा जानेछन्। अहिले बिहान अष्टम भावबाट तपाईँको भाग्यभावमा चन्द्रमा आउँदैछन्। त्यसो भएको हुनाले प्रारम्भमा केही निराशजनक दिनको आरम्भ हुनेछ, निराश हुनुपर्नेछ। बाणीको कारणले मित्रवर्गहरू रिसाएका हुन सक्छन्, धनको क्षति हुन सक्छ, धन नोक्सानीको योग बनेको छ। तर अपराह्न पछाडि भने भाग्यभावमा चन्द्रमा आउनाले भाग्यले साथ दिनेछ। लामो समय नबनेको काम बन्नेछ। त्यसपछि मनमा प्रसन्नता छाउनेछ। पारिवारिक सरसहयोगमा कर्मपथमा अगाडि बढ्नका लागि पनि हामीले हजुरलाई अनुरोध गर्यौँ। अपराह्न पछाडि कुनै धार्मिक यात्रा पनि हुन सक्छ। सन्तान पक्षलाई भने नोकरी अथवा आय आर्जनको नयाँ स्रोत मिल्ने आज सम्भावना रहन्छ। शुभ दिशा दक्षिण, शुभ सङ्ख्या 7 र शुभ रङ निलो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि।
सिंह राशि,
पूर्वाह्न समयमा सप्तम भावमा भएको चन्द्रमा अष्टम भावमा आउनाले गर्दाखेरि समय त्यति चित्त बुझ्दो छैन। झैझगडा हुन सक्छ, मुद्दा मामिला हुन सक्छ, त्यसबाट सचेत रहनुहोला। शत्रुबाट सचेत रहनु भएको राम्रो। प्रशासनिक कार्यक्षेत्रमा झन्झट बेहोर्नु पर्ने हुनसक्छ। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, सरकारी कार्यक्षेत्रमा हुनुहुन्छ भने प्रशासनिक नजर दृष्टि पर्न सक्छ, अख्तियार आदिको दृष्टि हजुरमा पर्न सक्छ। आज काम गर्दा विशेष बचेर सावधानी भएर शत्रुपक्षबाट बचेर मिल्न अगाडि बढ्न अनुरोध गऱ्यौँ। तर वैवाहिक पक्ष भने हजुरको राम्रो छ। त्यसो हुनाले नयाँ प्रेम सम्बन्ध हुने, नयाँ विवाहको सूत्रपात हुन सक्ने अवस्थिति देखिन्छ। जीवनसाथीको साथ र सहयोग अनि सान्निध्यतामा काम गर्नुभयो भने त्यसले चाहिँ प्रगति गर्नेछ। त्यही भएर कुनै पनि नवीन काम गर्नु पर्यो भने आफ्नो पति अथवा पत्नीको नामबाट उहाँहरूलाई अगाडि सारेर गर्नुहोला। आजका लागि शुभ दिशा दक्षिण, शुभ सङ्ख्या 5 र शुभ रङ सिमरिक रङ रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि।
हजुरको राशिबाट आज सप्तम भावमा चन्द्रमा बसेको अवस्थिति हो। ग्रहण योग बनेको छ। हजुरको योग्यता अनुसारको कामको मूल्याङ्कन नहुने अवस्थिति हो। पति पत्नीको सहकार्यमा काम गरेको राम्रो हुन्छ। मातापिताका लागि कुनै धार्मिक यात्रा गर्नुपर्ने हुनसक्छ। खर्चमा नियन्त्रण गर्नुहोला। माया मारेको धन हात लाग्न सक्छ। आज बृहस्पतिले त्यो साथ दिएको छ। खनिज पदार्थ, उद्योग, कल कारखाना सम्बन्धी कार्यक्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुने दिन आज बनेको छ। शुभ दिशा पश्चिम, शुभ सङ्ख्या 6 र शुभ रङ सुन्तले रङ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
व्यस्तताका बावजुद दिन बित्नेछ। हजुरको लग्नबाट छैटौँ भावमा चन्द्रमा बसेको अवस्थिति हो। आज मातृवर्ग मावलसँग सम्बन्धित मामाहरूसँग सम्बन्ध हुन सक्छ। उहाँहरूसँग सहकार्य गरेर काम गरेको राम्रो हुन्छ। उद्योग, कल कारखाना, खनिज, धातु निर्माण व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रबाट हजुरलाई प्रशस्त मुनाफा हुनेछ र त्यो सम्बन्धी हजुर व्यवसायी हो भने हजुरलाई अति राम्रो हुन्छ आज। र कुनै नयाँ नवीन कार्य सुरुवात गर्न लाग्नु भएको छ भने पनि उद्योग, कल कारखाना, खनिज निर्माण व्यवसायसँग सम्बन्धित काम गर्नका लागि पनि अनुरोध गर्यौँ। प्रतिकूल सूर्यको कारणले अति व्यस्त भएको हुनाले थकान भने हजुरलाई महसुस हुन सक्छ। सरकारी कर्मचारी यदि हुनुहुन्छ तपाईँ भने हजुरलाई मान सम्मान, पदोन्नति मिल्ने, बढुवा हुन सक्ने अवस्थिति पनि बनेको छ। शुभ दिशा पश्चिम, शुभ सङ्ख्या 7 र शुभ रङ हरियो रङ रहेको छ। यति बेर कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि,
तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा बसेको छ। आज सन्तान वर्गले प्रगति गर्ने दिन हो। मनमा भएको चन्द्रमा पञ्चम भावमा जानेछन्। पूर्वार्धमा कुनै शुभ समाचार मिल्न सक्छ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ। परिवारमा माङ्गलिक कार्य हुने योजना बन्न सक्छ। आज गरेको निर्णयले भविष्यमा कुनै माङ्गलिक कार्य हुने देखिन्छ। सन्तानले धन सम्पत्ति आय आर्जन गर्ने दिन हो आज। सन्तानहरूलाई, छोराछोरीलाई कुनै नोकरी, नयाँ व्यवसाय प्राप्त हुन सक्छ, हात लाग्न सक्छ। दिन राम्रो छ। चन्द्रमा राहुका साथमा र मङ्गल छैटौँ भएको हुनाले मुद्दा मामिलाको डर रहन्छ आज। कुनै मुद्दा मामिला आइलाग्ला कि, तर पनि मित्रवर्गको साथ सहयोग एकदम हजुरले पाउनुहुनेछ। मित्रवर्गको सहयोगबाट मुद्दा मामिला आदिबाट हजुरलाई छुटकारा आउन सक्छ। आइहाल्यो भने पनि त्यसको समाधान हुन सक्छ। शुभ दिशा दक्षिण, शुभ सङ्ख्या 5 र शुभ रङ सेतो रङ रहेको छ। यति बेर कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धनु राशि,
धनु राशि, हजुरको राशिबाट चतुर्थ भावमा चन्द्रमा, तृतीय पराक्रम भावबाट चतुर्थ भावमा जाँदैछन्। मनसङ्कल्पित कार्य हुने दिन रहेको छ। भाग्यले राम्रो साथ दिएको छ। भाग्यशाली दिन हो। पुरानो मित्रसँग भेट हुन सक्छ। आर्थिक सहयोग भने आज कसैलाई नगर्नुहोला। आज दिएको ऋण फिर्ता नहुन सक्छ। जीवनसाथीका लागि कृषि सम्बन्धी अथवा पशुपालनसँग सम्बन्धित कामको सुरुवात गर्न सकिन्छ आज। मित्रवर्गको सहयोग पनि हजुरलाई त्यत्तिकै रहेको छ। शुभ दिशा वायव्य, शुभ रङ कलेजी र शुभ अङ्क 4 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। धनु राशि हुने दर्शक महानुभावहरूका लागि
मकर राशि,
समय राम्रै छ। आज घरदेखि टाढा गएर काम गर्नुपर्ने हुनसक्छ। घरदेखि टाढा गएर गरेको काममा सफलता मिल्नेछ। सहकार्यमा बसिरहेका मित्रहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यवसायमा प्रशासनिक हस्तक्षेप सम्भव छ, सरकारबाट हस्तक्षेप हुन सक्छ। पशु चौपाया, पशुपक्षीसँग सम्बन्धित व्यवसायबाट लाभ हजुरलाई मिल्नेछ। बोल्दा विशेष संयमता अपनाउनुहोला। मुखमा शनिको अवस्थिति हो र पराक्रम भावमा राहु र चन्द्रमाको गतिले गर्दाखेरि आफ्नो योग्यता अनुसारको काम भने हजुरलाई नमिल्न सक्छ। शुभ सङ्ख्या 3, शुभ रङ आकाशे निलो र शुभ दिशा आग्नेय रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
कुम्भ राशि,
समय आज एकदम राम्रो रहेको छ। बोलेर कसैलाई आफ्नो अनुकूल बनाउन सकिन्छ। आज समुद्र राज्य कारक लग्नबाट बनिरहेको छ। लामो समयदेखि अड्किएका कामहरू बन्नेछन्। कुनै सहकार्यमा नयाँ कामको सुरुवात हुन सक्छ। विशेष गरेर यो अर्थ वाणिज्यसँग सम्बन्धित क्षेत्रको कामको सुरुवात गर्नुहोस्। त्यस्ता व्यक्तिहरूसँग सहकार्य आउन सक्ने अवस्थिति पनि देखिन्छ। मङ्गल स्वगृही भएकोले मनले सोचेका कामहरू परिपूर्ण हुन सक्छन्। स्वास्थ्य क्षेत्र सम्बन्धी कामबाट निकै फाइदा पुग्ने अवस्थिति देखिन्छ। सन्तान पक्षबाट भने हजुरलाई लज्जानुबोध हुन सक्छ। सन्तानले गरेको कामबाट हजुरले शिर झुकाउनु पर्ने अवस्थिति पनि हुन सक्छ। कुम्भ राशि हुने दर्शक महानुभावहरूको शुभ सङ्ख्या 7, शुभ दिशा उत्तर र शुभ रङ हल्का कालो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूको।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूलाई भाग्यले साथ दिएको छ। लामो समयदेखि प्रतीक्षा गरिरहेको अधुरो काममा पूर्ण सफलता मिल्नेछ। राजनीतिमा नवीन अवसर मिल्नेछ। लामो दूरीको यात्रा गर्नुपर्ला। तपाईको बोलीको कारण बुबा आमाले भने चित्त दुखाउन सक्नुहुन्छ। भगवान विष्णुको आराधनापूर्वक दिनको सुरुवात गर्दाखेरि राम्रो हुन्छ। हजुरको राशिबाट चन्द्रमा व्ययभावमा छ। नेत्र विकार सम्बन्धी समस्याबाट भने हजुर गुज्रिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मीन लगायत सम्पूर्ण 12वटा राशिहरूलाई भन्दै भन्दै आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल पनि बिदा माग्न चाहन्छु। भोलि बिहान ठिक 6 बजे फेरि अर्को श्रृङ्खलाका साथमा हाम्रो उपस्थित हुने नै छ भन्दै आजका लागि बिदा दिनुहोस्। नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३56५२२२०, ९८१५९९३२०७।